ल भन्दा पनि गाइस, आज चाहिँ म धेरै दिनको बाद टार्जन लिएर चाहिँ तपाईँहरूको निम्ति सेलामेडकको भिडियो बनाउनु मिरिक जाँदैछु है। अहिले फिलहाल चाहिँ म सिमाना आइपुगेको छु है। यो चाहिँ सिमाना बजार है। र भर्सक हुनु चाहिँ वेदर खराब छ, देखाउने कोसिस चाहिँ गर्छु। जो चाहिँ एकदम दुर्लभ चिज हो सेलामेडक भन्ने चाहिँ है, जो चाहिँ तपाईँको नाकापानी भन्ने जग्गामा पाइने गर्छ है। त्यो देखाउने भर्सक कोसिस गर्छु तपाईँहरूलाई है। भिडियोमा बनिरहनुहोस् है। अहिले चाहिँ म सिमाना आइपुगेको छु है, बसिरहनुहोस् है त्यो भिडियोमा। ल, सिमानाको भिडियो पनि हल्का देखाउँछु तपाईँहरूलाई। चाहिँ अब देखाउनु सक्छु सक्दिनँ, वेदर खराब छ, पानी आउँदैछ है। भर्सक जति सक्दो चाहिँ देखाउने कोसिस गर्छु नि तपाईँहरूलाई। साथीहरू, यो नेपालको भूभाग चाहिँ वडा नम्बर 4 पर्दो रहेछ सिमाना चाहिँ, सिमाना बजार चाहिँ। यो जति पनि देखिरहनु भएको बजारहरू चाहिँ यो सिमानाको है, यो सानो बजार नेपालको भूभाग वडा नम्बर 4 पर्दो रहेछ। मैले पहिलाको भिडियोमा चाहिँ वडा नम्बर 17 भनेको सुनेको थिएँ र 17 भनेको थिएँ है, तर होइन रहेछ। यो सिमाना बजार नेपालको भूभाग। अब यता देखेको त यो धुम्म लागिरहेको सब नेपालै हो है। यो भूभाग जो म उभिरहेको भूभाग चाहिँ वडा नम्बर 4 पर्दो रहेछ है नेपालको है। र कसैले पनि सोधिहाल्यो भनेदेखि चाहिँ वडा नम्बर 4 है। पहिलाको भिडियोमा चाहिँ भनेको थिएँ मैले वडा नम्बर 17 भनेको थिएँ है, तर 17 चाहिँ होइन रहेछ, वडा नम्बर 4 पर्दो रहेछ। देखेको भूभागहरू चाहिँ सबै नेपाल हो, सबै नेपाल है। यो सिमानाको सानो बजार, यहाँनिर बाजे पुर्खाहरूको कब्रिस्तान पनि रहेछ, खै नामहरू मेटिसकेको छ है, को कसको होला सायद है। यो जग्गाहरू यस्तो छ, सिमानाको जग्गाहरू छ है। साथीहरू, सौरिनी। ए, सौरिनीको भ्यू पोइन्ट जाँदैछौँ ए साथीहरू, मिरिक सौरिनीको। यति मजाको छ। तपाईँहरू पनि आउनुहोस् है कुनै दिन टाइम पायो भनेदेखि चाहिँ। हेरिहाल्नुहोस्, मैले गाडीभित्रबाट खिच्दैछु है, यति मजाको छ। गाइस, यो चाहिँ सौरिनीको हल्लाने ढुङ्गा अरे है। यो चाहिँ सौरिनीकै, यो यहाँबाट रोडको ठिक ओपोजिटमा रहेछ है। यो चाहिँ हल्लाने ढुङ्गा अरे। मेरो टार्जन चाहिँ यहाँ छ हो। हल्लाने ढुङ्गा सौरिनीको है, कतिवटा भिडियोमा पनि देखाएको थियो है। यो ढुङ्गा रहेछ अहिले सम्झिँदा चाहिँ है। यस्तो प्रकारको देखिएको छ यो ढुङ्गा, यति मजाको रहेछ। यो चाहिँ सौरिनी बजारदेखि ठिक 1 किलोमिटर वरपट्टि रहेछ है। दाजु, यहाँ कति वर्षदेखि चाहिँ छ सेलामेटक?
यो पहिल्यै थियो यो।
पहिल्यै थियो है।
हजुर।
यहाँदेखि अरू जग्गा कहीँ पनि छैन नि है?
छैन।
एकदम दुर्लभ प्राणी है यो चाहिँ।
हो।
यहाँनिर आउँछ अरूहरू पनि हेर्नु?
आउँछ।
गाइस, सेलामेटक भन्ने चाहिँ यही चिज हो है, यही जनावर हो है, एकदम दुर्लभ प्राणी जो चाहिँ यो नाकापानीमा मात्रै पाइने गर्छ है। उहाँको भनाइअनुसार चाहिँ हिउँदोमा चाहिँ सुक्छ यो तलाउ।
सुक्छ।
त्यति बेला चाहिँ यो सेलामेटकहरू कहाँ जान्छ?
खै कहाँ जान्छ, जान्छ।
फेरि पानी पलायो फेरि आउँछ।
आउँछ।
सायद जमिन मुनि पस्छ कि है?
होला।
यहीँ मात्रै पाइन्छ सेलामेटक है। यसलाई चाहिँ एकदमै रक्षण गर्नुपर्छ, एकदम दुर्लभ। मृग हेर्नुहोस् न माथि हो, मृग कुद्दैछ।
हो।
मेटक तपाईँहरूलाई देखाउन चाहन्छु, पानी पर्दैछ, यहाँनिर बसिरहेको छ, हेर्नुहोस् न एउटा। यहाँ थुप्रो छ छनु चाहिँ, पानी परेको कारणले चाहिँ तपाईँलाई देखाउन सकिनँ है। यहाँनिर पनि छ, हेर्नुहोस् न, यहाँनिर पनि छ, यहाँ परतिर पनि छ। यो झिल चाहिँ यस्तो हो कि गाइस है, यो झिल चाहिँ तपाईँको बर्खामा चाहिँ एकदम अहिले हराभरा छ, हिउँदोमा चाहिँ सुक्ने गर्छ। तर हिउँदोमा सेलामेटक कहाँ जान्छ जान्छ कसैलाई पत्तै छैन। र अहिले चाहिँ फिलहाल फेरि निस्केको छ सेलामेटक है। अब हामी चाहिँ सेलामेटक भन्छौँ, यो खै जापानिज भाषातिर त क्यापा कुनि के केहरू पनि भनेको सुनेको थिएँ है। यो चिज चाहिँ एकदम दुर्लभ चिज हो है, हत्तपत्त पाउँदैन। जो चाहिँ यो मिरिकको नाकापानी भन्ने जग्गा है यो यहाँनिर, अन्त यो जग्गामा मात्रै पाइने गर्छ क्या सेलामेटक चाहिँ। अहिले पानी परिरहेको छ, नभए तपाईँहरूलाई म मजाले देखाउने थिएँ। पानीको कारणले गर्दा यिनीहरू गहिराइमा बसिरहेको छ। यति हुन्छ हेर्दा छेपाराको वंशहरू, यो डाइनोसरको वंशहरू जस्तो टाइपको हुन्छ है यो सेलामेटक भन्ने चिज चाहिँ है। र मलाई पनि देखेर अचम्मै लाग्यो। र पहिला पनि लिएको थिएँ सेलामेटकको भिडियो है, र तपाईँहरूलाई दोस्रोचोटि यो फेरि लिएर आएको है। कस्तो लाग्छ के लाग्छ, अहिले भर्सक भेट्यो भनेदेखि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। पानीभित्रको त देखाएँ है।
यति दुर्लभ प्राणी हो यो सेलामेटक भन्ने चाहिँ है, जो चाहिँ यो मिरिकको नाकापानी भन्ने जग्गामा मात्रै पाइन्छ यो सेलामेटक चाहिँ क्या। सेलामेटक खाने सर्प चाहिँ यो अरे है। यसले चाहिँ सेलामेटक खान्छ अरे हो। सेलामेटक खानुको लागि यहाँ आएको रहेछ, त्यही कारणले चाहिँ एकदम गहिरोमा बस्छ सेलामेटकहरू चाहिँ। हेरिहाल्नुहोस्, यो चाहिँ सेलामेटक खान्छ अरे यसले चाहिँ। शान्ति रूपले बसिरहेको छ सेलामेटक, हेर्नुहोस् त लु गाइस, यहाँ हेर्नुहोस् त, यो हो सेलामेटक चाहिँ। हो खेल्दैछ पुरा छ, तर यहाँनिर आज पानीको कारण चाहिँ निस्केको छैन। किनार किनार आउँछ यसरी सेलामेटक चाहिँ। यो प्राणी चाहिँ यस्तो हो, तर पानीमा चाहिँ बस्छ, अक्सिजन लिनु चाहिँ बाहिर निस्किनु उहाँहरूलाई एकपल्ट जरुरी पर्छ। 5 मिनट 6 मिनटमा एकपल्ट चाहिँ निस्किन्छ बाहिर अक्सिजन लिनुको लागि चाहिँ। यो चाहिँ एकदम दुर्लभ प्राणी हो, जो चाहिँ यो मिरिकको यो नाकापानी भन्ने जग्गामा मात्रै छ सेलामेटक चाहिँ। यो सेलामेटक जोन भनेर घोषित पनि गरेको छ यो जिल्ला है। नो इन्ट्री, मैला फ्याँक्नु मनाइ, जम्मै मनाइ छ। तर
डाइनोसरको बच्चा हो।
डाइनोसरको पालक हो है हुनु चाहिँ यिनीहरू चाहिँ हो।
सेम डाइनोसर हो।
यहाँ हेर्नुहोस् गाइस, डाइनोसरको पालक हो। थरी थरीका हुन्छ।
जुका चाहिँ लाग्दैन यो?
लाग्दैन होला हौ। चाहिँ यस्तो छ, यो सेलामेटक भएको जग्गा छ है। यति दामी जग्गा छ, हेरिहाल्नुहोस्, यस्तो दामी जग्गा छ। यहाँबाट चट्टै आएपछि चाहिँ झिल छ। यहाँ हेर्नुहोस् ल, यस्तो दामी जग्गा छ, यस्तो दामी जग्गा छ। हेर्नु कति मजाले सुन्दरताको झिल छ। तर यहाँनिर चाहिँ गाइस है, यहाँनिर चाहिँ साथीहरू भन्दा क्या नो इन्ट्रीको बोर्ड लगाइदिएको छ हो, नो इन्ट्रीको बोर्ड लगाइदिएको छ। यहाँनिर मैला कुचिला गर्नु मनाइ छ। यसलाई चाहिँ एकदम सुरक्षित हिसाबले राख्ने उहाँहरूको गाउँलेको प्रबन्ध छ। र यहाँ म अहिले पसेर जस्ट खिचेको मात्रै है, अरूलाई हत्तापत्ता पस्नु दिँदैन। यो एकदमै दुर्लभ प्राणी हो भनेर चाहिँ यसलाई चाहिँ एकदम बचाएर राख्ने उहाँहरूको पनि अभियान छ। त्यो अहिले मैले देखाएको सर्प सेलामेटक खान्छ अरे त्यसले, त्यसलाई चाहिँ खेद्ने गर्दो रहेछ उहाँहरूले। यति दामी जग्गा छ, हेर्नुहोस् त लु, आमामामा, कस्तो राम्रो छ। ऊ पर परतिर हेर्नुहोस् न झिल, त्यो जब भुक्लुक भुक्लुक भएको देख्दैछ सब सेलामेटकले सास लिनु उभिएको निस्केको क्या, पुक्लुक पुक्लुक निस्किबस्छ।